दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कसरी चलेको छ त, जेनजी आन्दोलनले फेरि किन यस्तो निम्तायो भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी इन्डिजिटलले पनि भन्यो, मिराज ढुङ्गाना भगौडा हुन्, आन्दोलनमा सहभागी नहुन अपिल। संविधानको अक्षर र मर्म दुवैको पालना गर्छौं नेपाली सेना। राष्ट्रिय सभा निर्वाचनमा नेकपाले कांग्रेससँग तालमेल गर्न लागेको हो। ललितपुरमा केशवराज हायुबको हत्या हुँदा घटनास्थलमा रहेका अर्का युवक जंगलमा मृत फेला। मिराज ढुङ्गाना नेतृत्वको प्रदर्शन प्रहरी हस्तक्षेप, निकोलस भूषाल पनि पक्राउ। राप्रपाद्वारा काठमाडौँ 4बाट जेनजी सहित 8 जनाको नाम सिफारिस। महाधिवेशन बिना कांग्रेस चुनावमा जाँदैन गगन कुमार थापा। चुनाव क्षेत्रका कार्यकर्तालाई साँची राखेर गगनले भने सभापति लड्न तयार छु र जित्छु। सुन चाँदीको मूल्य हालसम्मकै उच्च। लुम्बिनी राजधानी क्षेत्रमा सरकारी गाडी चलाउन रोक। विराटनगर 2 क्यासिनोमा प्रहरीको छापा, व्यवस्थापक सहित 20 जना पक्राउ। माइती घरबाट रवि किरण हमाल सहित 5 जना पक्राउ। हायु हत्याको अनुसन्धान गर्दा अर्का एक व्यक्तिको पनि हत्या भएको खुलासा, 2 जना पक्राउ। रवि लामिछाने सम्भवतः आज भोलिमा उनलाई गृहमन्त्री बनाउने हल्ला चलिरहेको छ, तर त्यो कुरा रवि लामिछानेबाट अस्वीकार। आफू अहिले केही पनि नहुने, पार्टी पंक्तिलाई अगाडि लैजाने र चुनाव गर्ने उनको घोषणा। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष खबर। माइती घरबाट रवि किरण हमाल सहित 5 जना पक्राउ। सर्वपक्षीय सरकार गठनको माग गर्दै मिराज ढुङ्गाना सहितका युवाहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सो क्रममा माइतीघर मण्डलाबाट 5 जना प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रवि किरण हमाल सहित 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। मिराज ढुङ्गाना सहित युवाहरूको माइती घरमा प्रदर्शन गरेको देखिएको छ। प्रदर्शनमा सहभागी सर्वपक्षीय सरकार गठन गरेपछि मात्रै चुनाव हुनुपर्ने माग गरिएका छन्। उनीहरूले जेनजीहरूको माग चुनाव होइन सुशासन हो लेखिएको प्लेकार्ड उठाएर यति बेला चुनाव होइन भन्दै नारा लगाइरहेका छन्। तर पनि त्यसकारणले मात्र नहुने, सबैले सबैको काम गर्नुपर्ने र सबैले यसमा सबैले सहयोग गर्नुपर्ने, यस्तो होइन उस्तो होइन भनेर अलग अलग जेनजी समूहहरूले यसरी भाँड्न खोज्यो भने देशको हालत झनै बिग्रन सक्ने पनि बताइएको छ। मिराज ढुङ्गाना नेतृत्वको किन यस्तो भइरहेको छ त? मिराज ढुङ्गाना नेतृत्वको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनमा निकोलस भूषाल लगायत पनि पक्राउ परेको हामीलाई भर्खरै प्राप्त समाचार आएको छ। माइती घरमा ढुङ्गाना नेतृत्वको जेनजी समूहले प्रदर्शन गरेको पनि थियो। सो प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै नारा जुलुस भइरहेको छ। यति बेला खचाखच भएको छ। काठमाडौँ प्रशासनले माइती घरमा सो समूहलाई प्रदर्शन गर्न अनुमति दिएको थिएन। जेनजी समूहहरूले स्थानीय प्रशासनको अनुमति अवज्ञा गरेर प्रदर्शन गरेपछि भूषाल लगायत पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। आज सो समूहले देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा समेत गरेको थियो। राष्ट्रिय सभा निर्वाचनमा नेकपाले कांग्रेससँग तालमेल गर्न लागेको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पुस 11 गते भित्र प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार सिफारिस गरेर पठाउने प्रदेश र जिल्लामा परपत्रिका गरिसकिएको छ। नेकपाले शनिबार पठाएको परिपत्रमा एकतामा जोडिएका घटकहरूको सहमति उम्मेद्वार सिफारिस गरेर पठाउने निर्देशन दिएको थियो। प्रतिनिधि सभा सदस्यहरूको निर्वाचन फागुन 21 गते, राष्ट्रिय सभा सदस्यको निर्वाचन माघ 11 गतेका लागि तोकिएको छ। चुनावका लागि अन्य राजनीतिक दलहरूसँग तालमेल गर्ने विषयमा ठोस निष्कर्ष नपुगेको नेताहरूले बताउने गरेका छन्। मङ्सिर 11 गते राष्ट्रिय सभा गृहमा आयोजित एकता सभामा संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक शक्ति बीच मोर्चाबन्दी गर्ने विषय नेपाली कांग्रेससँग छलफल जारी रहेको बताएका थिए। संसद पुनर्स्थापनाका लागि विघटित प्रतिनिधि सभाका बहुमत सांसदहरूको हस्ताक्षर जुटाएका कांग्रेस र नेकपा एमालेका पूरक रिट दायरका लागि सर्वोच्च अदालत जाने तयारी छन्, तर पनि नेकपा निर्वाचनको पक्षमा उभिएको छ। सो पार्टीका नेता हरिबोल गजुरेलले कांग्रेससँग चुनावी तालमेलको विषयमा छलफल नभएको जिकिर गरेका छन्। राष्ट्रिय सभा निर्वाचन सम्बन्धमा आवश्यकता अनुसार मधेस केन्द्रित दलहरूसँग तालमेल हुन सक्ने उनको भनाइ छ। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेससँग तालमेल गर्ने विषयमा छलफल भएको जस्तो मलाई लाग्दैन। शीर्ष तहका नेताहरूले टेलिफोन वार्ता हुनु सामान्य नै हो। मधेस प्रदेशको हकमा आवश्यकता अनुसार मधेसीवादी दलहरूसँग छलफल हुनु पनि सक्छ। यद्यपि पार्टीले चुनावी तालमेल गर्ने विषयमा ठोस निर्णय गरेको छैन र कांग्रेस प्रवक्ता डाक्टर रामशरण महतले पनि नेकपासँग चुनावी तालमेल गर्ने विषयमा छलफल नभएको जानकारी दिएका छन्। शीर्ष तहका टेलिफोन वार्ता भएको भए पनि कुरा तर राष्ट्रिय सभा तथा प्रतिनिधि सभा र सदस्य निर्वाचनको विषयमा भेटेर कुनै छलफल भएको छैन। नेकपाबाट चुनावी तालमेलको प्रस्ताव आएको हुन सक्छ, उनले यस्तो बताएका छन्। जताबाट भए पनि माओवादी जता जान्छ, जता जता जे गरे पनि माओवादीले फेरि सत्तामै पुग्नको लागि धेरै खेल खेल्छ भन्ने कुराहरू प्रष्ट देखिएको छ। किनभने जसरी पनि माओवादी आफ्नो सत्तामा बस्न चाहन्छ, चाहे ऊ सत्ता बाहिर बस्न चाहँदैन। माओवादी सत्ता बाहिर बसेको 4 महिनामै यत्रो विध्वंस मचिएको छ। यो सबै विध्वंस मच्नुमा पनि माओवादी सत्तामा नहुनु हो भन्नेले पनि धेरै टीका टिप्पणीहरू गर्ने गरेका छन्। तर माओवादीले जसरी पनि लच्किएको देख्न सकिन्छ, तर दम्भ र अहंकारी जस्तै केपी शर्मा ओलीले जस्तै नगरोस् भन्ने पनि आफूलाई लागेको बताइएको छ। आगामी निक बिनाको चुनाव राज्य विभेद मात्र हो हसिनाको भनाई। हसिनालाई अलरेडी उनीहरूले दिइसकेका छन्। उनीहरूले सबै घटनाहरूलाई अब बंगलादेशकी शेख हसिनालाई जसरी पनि फाँसीको सजाय दिनुपर्ने भनेर बंगलादेशले विज्ञप्ति नै जारी गरिसकेको छ। तर उनले लुकी लुकी स्ट्याटस लेख्दै यस्तो अभिव्यक्तिहरू दिइरहेको देख्न सकिन्छ। भदौ 23 र 24 को घटनामा सेनाको स्पोर्टिक्स, राजनीतिक एजेन्डा र सत्ता हस्तान्तरणको आकांक्षा पनि देखिएन। त्यसैले पनि नेपाली सेना भन्छ, हामी त्यो खोजेको होइन, हामीले जसरी पनि अगाडि बढ्नुपर्ने भनेर मात्र सोचेको भन्दै यस्तो बताइएको छ। रवि लामिछानेको हकमा रवि लामिछानेले जस्तोसुकै मूल्य आफूले चुकाउन परे पनि चुकाउने, तर आफू जिन्दगीभरि जेल बस्न परे पनि बस्ने, तर देशमा शान्ति सुशासनको कायम गर्नुपर्ने उनको मुख्य धारणा रहेको छ। किनभने देशमा सुशान्ति एवं दीर्घायुको कामना हुनुपर्दछ, देशमा काम गर्नुपर्दछ, देश उच्च हुनुपर्दछ, देश भविष्यमय हुनुपर्दछ, देश अगाडि जानुपर्दछ, देशमा सुशासन आउनुपर्दछ भन्ने आफ्नो चाहना रहेको बताएका छन्। रक्षा बमले सुदन र मिराजलाई किन दिइन् चेतावनी? नेपाली जेनजी फ्रन्टकी संयोजक रक्षा बमले सुदन गुरुङ र मिराज ढुङ्गानालाई चेतावनी दिएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै संयोजक बमले गुरुङ र ढुङ्गानाको पितृसत्तावादी सोचप्रति आपत्ति जनाउँदै चुरा लगाएका हातहरूलाई कमजोर ठान्ने भूल नगर्ने समेत चेतावनी दिएकै हुन्। चुरा लगाएका हातलाई कमजोर ठान्ने पितृसत्तावादी भूल नगर्नुहोला। त्रिदृश्य टिप्पणी दिन छोड्नुहोस्, अब जे हुन्छ सबै काम गर्नुपर्ने समेत बताइएको छ। किनभने कुनै पनि काम गर्नको लागि, कुनै पनि सत्ता समायोजन गर्नको लागि यस्तो हुनुपर्नेछ। परिवर्तनका हरेक आन्दोलनहरूमा महिलाहरूले पनि आफ्नो रगत पसिना एक गरेका छन्। भदौ 28 2082मा ढोगेको खुट्टा सम्झनुहोस्, तपाईहरूले चुरा लगाएकै हात भएकी एक महिलाको खुट्टामा लम्पसार परेर ढोग्नु भएको थियो, उनले लेखेकी छन्। बमले संसद पुनर्स्थापनाको बहसलाई पञ्चगामी बाटोको संज्ञा दिँदै मुलुकको राजनीतिक कोर्स त्यस चरणभन्दा धेरै अघि बढिसकेको बताएकी छन्। उनका अनुसार अब निकासका लागि नयाँ जनादेश सहितको नयाँ संसदतर्फ देशलाई अघि बढाउनु पर्ने आवश्यकता रहेको छ। यतिखेर सबैभन्दा प्रमुख कुरा राजनीतिक प्रक्रिया हो। उनले लेखेकी छन्, हामी कसैको पनि स्वार्थ पूर्तिका लागि आखिर राजनीति वा रणनीतिको गोटीमा होइन, देशलाई बचाउन र देशलाई स्वच्छ बनाउन लाग्नु पर्दछ। उनले देशमा शान्तिको आवश्यकता औल्याउँदै सबैलाई थप सचेत हुन आग्रह गरेकी छन्। साथै चुरा लगाएका हातलाई कमजोरीको प्रतीक ठान्ने सोचप्रति कडा आलोचना गर्दै आफू यस्ता गलत कुकृत्य विरुद्ध निरन्तरता मुठी उठाइरहेको पनि स्पष्ट पारेकी छन्।
किनभने देशमा सबैले सबैलाई सहयोग गर्नुपर्दछ, देशमा सबैले सबैलाई गर्नुपर्दछ। तर पनि देशमा यो देशलाई सुस्वास्थ्य राख्नको लागि, यो देशमा काम गर्नको लागि, यो देशमा राम्रो वातावरण बनाउनको लागि, यो देशमा जनतालाई उत्पीडनबाट उठ्याउनको लागि, यो देशमा कुनै न कुनै तहसम्म शिक्षा, स्वास्थ्य, रोजगारको जस्ता व्यवस्था मिलाउनको लागि जेनजीहरूको ठूलो हात रहेको बताइएको छ, हुनुपर्ने बताइएको छ। तर त्यसमा जेनजीहरूले पनि बुझ्नुपर्ने हुन्छ, किनभने देशमा कस्तो खालको कल कारखाना खोल्नुपर्ने हुन्छ, देशमा कस्तो खालको शिक्षा दिने र कस्तो खालको मानिसलाई कन्सर्भेटिभ गर्न सकिन्छ र हामीले बच्चा हुर्काउँदा पढाउँदा विदेशी जाने हो भन्ने सोचबाट हटाउनु पर्दछ भन्ने विभिन्न चरमबद्ध रूपमा अगाडि बढ्नु पर्दछ। कृषिलाई क्रान्तिमा बदल्नु पर्दछ, कृषि क्रान्ति गर्नु पर्दछ, होइन भने आफूहरू कृषिको चुपाटमा पनि बाँच्न सिक्नु पर्दछ भन्दै यस्तो बताइएको छ। जेनजी समूहहरू एक भएर लाग्नुपर्ने, होइन भने यहाँ दुश्मनहरूले मन्टो उठाउन सक्ने भन्दै पनि यस्तो बताइएको छ। विभिन्न कालखण्डमा जे जस्तो भए पनि अब आउने दिनहरूमा जेनजीले नै यो काम गर्न सक्ने बताइएको छ। जेनजीबाटै देशलाई विकास गर्न सकिने, देशको मूल नेतृत्व नै जेनजीलाई दिनुपर्ने बताइएको छ। पुराना दल पुराना पार्टीलाई सरापेर मात्र केही हुँदैन, केही गर्नको लागि तिनीहरूबाट ज्ञान लिएर र विगतको चिजहरूलाई सम्झँदै अगाडि केही गर्नु।